रु ७ अर्ब ४८ करोड ८६ लाख ८० हजार मात्र विनियोजन गरेको छु। यो रकम चालु आर्थिक वर्षको हाराहारी मात्र रहेको छ। बजेटलाई मितव्ययी, पारदर्शी र औचित्यपूर्ण रूपमा खर्च गर्ने गरी आगामी आर्थिक वर्ष २०८३/८४का लागि चालु खर्चतर्फको रु ३ अर्ब २५ करोड १८ लाख ५३ हजार विनियोजन गरेको छु। चालु आर्थिक वर्षका लागि रु २ अर्ब ९६ करोड ६४ लाख १८ हजार विनियोजन भएकोमा आगामी वर्षमा कर्मचारीहरूको तलब वृद्धि तथा प्रोत्साहन भत्तासँगै प्रशासनिक खर्च तर्फका पारिश्रमिक वृद्धि र सामाजिक सुरक्षा भत्ता लगायतका अनिवार्य दायित्वको रूपमा रहेको खर्चमा हुने वृद्धिका आधारमा चालु खर्चतर्फ गत वर्षको तुलनामा करिब २८ करोड बढ्ने प्रक्षेपण गरिएको छ। अर्थात् यो रकम चालु वर्षको तुलनामा ९% बढी हो। पुँजीगत खर्चतर्फ आगामी आर्थिक वर्षका लागि ४ अर्ब २३ करोड ६९ लाख २७ हजार विनियोजन गरेको छु। चालु आर्थिक वर्षमा पुँजीगत खर्च रु ४ अर्ब ५० करोड ७७ लाख २९ हजार विनियोजन भएकोमा सङ्घीय सरकार र प्रदेश सरकारबाट पुँजीगत शीर्षकमा कम बजेट प्राप्त भएको कारण समेतले गर्दा यस वर्षको गत वर्षको भन्दा करिब २७ करोड रकम पुँजीगत खर्चमा कमी अर्थात् चालु वर्षको तुलनामा ६% घटी प्रस्ताव गरिएको छ।